हेलो गाइज, नमस्ते अनि सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो यो ब्लगमा। र आज म एकदमै एक्साइटेड अनि खुसी पनि छु क्या, किन भन्दाखेरि आज मलाई यो ड्रेसमा देख्दै हुनुहुन्छ होला होइन। अनि विशेष यो ड्रेस लाउनेको दिन चाहिँ आज छुट्टी, अनि अहिलेसम्म सुत्दा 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 गरियो। अनि त्यस पछाडि लु जङ्गल घुम्न जाउँ न त भनेर जङ्गलतिर घुम्न आयो। ल हेर्नुहोस् त, आमामामा यो जङ्गल फेरि यता त भर्खर फाँडेको जङ्गल, यतातिर हेर्नुहोस्, यो साइडतिर जङ्गल हेर्नुहोस् ल, यस्तो जङ्गल छ। अनि यो बाटो होइन, अनि यो बाटोमा चाहिँ टक्कसँगले यस्तो ग्राभल छ बाटो चाहिँ पुरै, हेर्नुहोस् यस्तो ग्राभल छ बाटो होइन, यो गिटीहरू पुरै यस्तो गिटीहरू छ। अनि राम्रो बाटो होइन, तर यो बाटो चाहिँ माथि भ्यू टावर छ, त्यो भ्यू टावरसम्म लगेको बाटो हो होइन। अनि आज छुट्टीको दिन सुत्यो, अघिसम्म मजाले सुतेर भर्खर उठेँ। अनि उठेर त्यहाँबाट फ्रेस भएँ, फ्रेस भएर लु अब आज जङ्गल घाटतिर कुद्नु पऱ्यो। अरू छुट्टीको बेलामा कता जान्छन् होइन, बजार सहरतिर जान्छन्, कता कता घुम्छन्। हाम्रो चाहिँ अब ड्युटी गर्ने ठाउँ पनि यस्तै जङ्गल छ। यो जङ्गलको बाटोमा टक्कसँगले आज भ्यू टक्क हेर्दै हेर्दै अम्मा फेरि डर पनि लाग्छ क्या, यस्तो यस्तो घारी छ हेर्नुहोस् त। यो घारीमा सर्पहरू यत्रो ठुलो ठुलो सर्पहरू हुन्छ। बाटोमा भरे भ्लग बनाउँदै हिँड्ने क्रममा चाहिँ यहाँ सर्पले एट्याक गर्यो भने चाहिँ फेरि खत्तम हुन्छ। अस्ति समथिङ यहाँनिर तपाईँको यो जङ्गल फाड्ने क्रममा चाहिँ तपाईँको चारवटा अजिङ्गर ठुलो ठुलो हुन्छ नि, एकदम ठुलो क्या, यो बम्बा, यहाँको बम्बा आएर क्याच गरेर लगेको यो जङ्गल फाड्ने बेलामा। तपाईँलाई म जङ्गल फाडेको भ्यू पनि देखाइहाल्छु ल। आइसकेको छु म डाँडामा होइन। यो भ्यू चाहिँ कस्तो छ भने टक्कसँगले ल हेर्नुहोस्, यो जङ्गल फाँडेर यस्तो जङ्गल थियो, जङ्गल फाँडेर यस्तो भ्यू बनाएको छ ल हेर्नुहोस्। यहाँनिर समुद्र ऊ परको साइडमा समुद्र हेर्नुहोस्। अनि यो भ्यू होइन चट्ट लाएर यता जाउँ न त है, हामी यता टक्क जाउँ न त, चट्ट लाएर ल हेर्नुहोस् यस्तो छ है। यता चाहिँ हेर्नुहोस् साथीहरू, वाउ यस्तो दामी रहेछ आमा, यस्तो खेती रोपाइँ पनि गरेको रहेछ यता, के हो आमामा। ल साथीहरू कस्तो राम्रो रमाइलो, वाउ आज छुट्टीको दिन घुम्न पाउँदा साह्रै खुसी लाग्यो। क्षणिक समय मात्रै हो, आज एक दिन हप्ताको एकबार छुट्टी मिलेको छ हाम्रो, त्यही भएर यो डाँडातिर भिडियो बनाउन आएको। अब प्रायः म्याक्सिमम् मेरो भिडियोहरू यो डाँडातिरै हुनेछ, यतैतिर यो सिनतिर। वाउ हेर्नुहोस् यस्तो दामी, वाउ बवाल रहेछ यार, कसम भने नेपालको हुन्छ नि त्यो नेपालको सिनहरूमा जस्तो फिल भयो मलाई चाहिँ एकदमै, त्यो घुम्न गएको अलि हिल साइडतिर होइन। अनि यो बाटो हेर्नुहोस्, आम्मामामा यस्तो बवाल। अब यो खास यो फाँडेर चाहिँ के बनाउँदैछ भने यहाँ चाहिँ यस्तो जङ्गल थियो हेर्नुहोस् ल, तपाईँलाई म यो जङ्गल देखाउँछु। यो माथिल्लोपट्टि देख्दै हुनुहुन्छ जङ्गल, सेम यही जङ्गल हो पहिला चाहिँ यता होइन, यही जङ्गल हो। यो जङ्गल चाहिँ फेरि अहिले पुरै फाँडेर यो हेर्नुहोस् यो साइडतिर यो फाँडेर अहिले यहाँनिर तेल लगाइरहेको छ। यो तेल भनेको तेलको बुट्टाहरू हुन्छ नि ठुलो ठुलो, मलेसियामा प्रायः तेल खेती हुन्छ होइन, त्यो बुट्टा लगाउँदैछन्। अनि त्यो तेलको बुट्टाहरू लगाइसकेको छ यताउति। अब यो बिस्तारै हुर्किन्छ। यो जङ्गलहरू पनि अझै भने जस्तो मजाले फाँडेर नै छ। फेरि यहाँको विकास भनेको एकैछिनमा हुने क्या, तपाईँहरूको यो रुख ढाल्नेदेखि लिएर रोड खन्नेहरूदेखि लिएर, यो भनेको हामी आएको लगभग लगभग 5-6 महिनाबाट स्टार्ट गरेको थियो। अहिले कम्प्लिटली यो सबै जङ्गल सफा भइसक्यो। अब यहाँ लगाउन मात्रै बाँकी छ होइन। अघिल्ला साथीहरू एकदम खुसी लाग्यो, अनि तपाईँहरूसँग यो भ्लग यो सिनहरू देखाउन पाउँदाखेरि एकदम खुसी छु। वाउ साँच्चीकै एक्साइटेड। अघिल्ला साथीहरू अब हामी के गर्छौँ, टक्कसँगले यो बाटोबाट जान्छौँ। अनि अलि माथि यहाँ भ्यू छ, यो भ्यू एरियातिर पनि हामी जान्छौँ। यो बाटो अलि डेन्जर डेन्जर छ होइन, अब बाटो पनि हेरिनु पऱ्यो, सर्प पनि हुनसक्छ, फेरि बाघहरू चितुवाहरू त नआउला होइन, तर आयो भने पनि केही छैन, म भागिहाल्छु। तर भाग्न चाहिँ सक्दिनँ। अब बाघहरू नै आइहाल्यो भने त कहाँ भाग्नु हौ, हत्तेरिका खान्छ नि हौ, लान्छ नि, हत्तेरिका घिसारेर कता लान्छ, यो जङ्गलतिर लान्छ होला, यतातिर मलाई लान्छ होला, तर म डराउँदिनँ, म त्यस्तो सुरुवाल मुत्ता मान्छे होइन। तपाईँहरू जतिसुकै जेसुकै भन्नुहोस्, मनमा अलिअलि डर त लागिहाल्छ। ओह तपाईँलाई ब्याक साइडबाट पनि देखाउँछु है त। ल हेर्नुहोस् यस्तो छ बाटो, बाटोको हालत टक्क यो स्टेपको छ। अनि हेर्नुहोस् टक्कसँगले यस्तो चाहिँ छ नि बाटो, यो घारीहरू भयो। ल हेर्नुहोस्, आम्मामामा, अरे यता बाटोहरू त्यस्तै छ, जङ्गलहरू त्यस्तै छ साथीहरू, के गर्नु नि, डर लागिसक्यो, गाह्रो छ। म गलेर पनि हैरान भइसकेँ, हिँड्न नसक्ने बानी भयो अत्तेरिका। के भन्ने अब यो 2 वर्ष समयपछि बल्ल एकबार छुट्टी पाएको, अनि लास्टै गाह्रो। यो जङ्गलतिर हेर्नु त यस्तो त जङ्गल छ, अनि यस्तो जङ्गलतिर त अत्तेरिका केही नआइज भगवान्, म केही होइन, एक्लै सुनसान जङ्गलमा म छु, नआइज केही पनि। टावर यहाँ देखिँदैछ, यो टावरमा पुग्न पुग्न लागेँ, उहाँ माथि छ टावर, म पुग्न पुग्न लागेँ ल साथीहरू। ल साथीहरू म पुग्न लागेँ अब टावरमा। आजको यो भ्लगमा चाहिँ यति टावर मात्रै घुमाउँछु, नेक्स्ट टाइम तपाईँहरूलाई म अन्य अन्य ठाउँ पनि लान्छु होइन, रमाइलो गर्छु, रमाइलो हुन्छ। अब एक्लै त हो कि होइन, साथीहरूसँग हिँड्न घुम्न डुल्न पायो भने। तर नेक्स्ट टाइम म साथीसँग नि घुम्ने कोसिस गर्छु, किनकि हाम्रो नाइटको दाईहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ ड्युटी सकिन्छ होइन, अनि उहाँहरू आउनुहुन्छ, त्यसपछि हामी घुम्न पनि सक्छौँ। ल साथीहरू ओके। यो बोटहरू पनि के के को यस्तो पातहरू पनि यो बाख्राले खाने घाँस जस्तो छ। हाम्रो नेपालमा भएको भए सबै बाख्रा काटिदिन्थ्यौँ होला होइन। ल म फाइनली टावर साइडमा आइपुगेँ। हेर्नुहोस् यो टावर, आमा यो टावर म तपाईँहरूलाई देखाउँछु है। ल हेर्नुहोस् टावर, यो डाँडामा राखेको टावर हो। पानी ट्याङ्की छ यहाँ ठुलो, अनि माथि मिटर पनि रहेछ, ठुलो पानी ट्याङ्की मिटर, कत्रो ठुलो घडी मिटर पनि ठुलो बनाएको रहेछ। के गर्छ हौ, सर्लाङ सुर्लुङ गर्दै के आउन लाग्यो। ओ म ओहो कत्रो मुङ्ग्रो भएको भाले मुङ्ग्रो रहेछ यहाँनिर साथी। ऊ यहाँनिर छ, ऊ कुदो गयो, मलाई तर्सायो मात्र यसले होइन साथीहरू। ल हेर्नुहोस् यहाँ चाहिँ यो टावरको हरेक कनेक्सनहरू होइन, अनि यो नेटवर्कहरू हरेक राखिएको छ। यहाँ धेरै कुरा चाहिन्छ नि त, यस्तो छ है। यहाँ एउटा बाटो खोलेको थियो अस्ति नै होइन, बाटो रहेछ कि रहेछ अहिले, कस्तो लथालिङ्ग गरेर राखेको यार है। त्यता त डेन्जर छ कि क्या हो, जानै डर लाग्यो मलाई त साथीहरू, यो देखेरै डर लाग्यो। हट्टेरिका के के हो यस्तो, ओहो भगवान्, देखेरै डर लाग्यो। यतातिर के हो यो, यो के फ्यालेको बम सम छ कि क्या हो काँटे? ओ के को डल्ला हो यो डल्ला, डल्ला त केही हुँदैन होला। उफ ल यस्तो दामी भ्यू, वाउ, समुद्र हेर्नुहोस् न, यस्तो दामी छ है, वाउ रमाइलो छ नि। हेर्नुहोस् त गाउँ ठाउँहरू ठ्याक्कै नेपालको जस्तो बस्ती छ। ओके ल साथीहरू, लामो भिडियो यति नै, नेक्स्ट टाइम भेट्नेछौँ। Okay bye.